नमस्ते। आज यो तिनकुने निकै चर्चामा छ। बर्बरतापूर्ण ढङ्गले राज्यले प्लानिङ गरेर राजावादीहरूलाई समाप्त पार्ने, निस्तेज पार्ने र सदाका लागि राष्ट्रवादी र राजावादी भनिएकाहरूलाई शिरठाडो गर्न नदिने गरिकन योजनाबद्ध ढङ्गले पार्टीहरूको सत्ता र सरकार र सरकारका सम्बद्ध सुरक्षा अङ्गहरूले गरेको बर्बरतापूर्ण जो दमन छ त्यसको जति निन्दा गरे पनि कमै हुन्छ। त त्यसको बारेमा हिजो प्रहरीले एउटा पत्रकार सम्मेलन आयोजना गरेको थियो। प्रवक्ता सहित उनीहरूले त्यहाँ केही आफ्ना धारणाहरू राखेका थिए। म त्यो कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यो 15 गतेको विभत्स जो एउटा दमन भयो, हत्या भयो र घाइते भए त्यहाँ नेपालीहरू, त्यो के कस्तो भएछ त त्यहाँ यिनीहरूले प्रहरीले नै भनेको त कति त यो आन्दोलनकारी अथवा त्यो आन्दोलनका जिम्मेवार चाहिँ व्यक्तिहरूले धेरै चाहिँ आन्दोलनकारीहरूलाई बेपत्ता पारेको छ भन्ने कुरा पनि आइराखेको छ। त्यो कतिसम्म सत्य हो त्यो अर्कै कुरा हो, त्यो समीक्षा हुँदै जाला, खोजबिन हुँदै जाला। त हिजोको पत्रकार सम्मेलनमा प्रहरीले नै यसरी आफ्नो त्यो 15 गतेको जो आन्दोलनमा भएको जो क्षति हो, मानवीय क्षति लगायत अन्य क्षतिको बारेमा आफ्ना विचार सार्वजनिक गरेको थियो। म सरसर्ती यहाँहरूलाई त्यो सुनाउन चाहन्छु। हिजो प्रहरीले गरेको पत्रकार सम्मेलन माध्यम भनिएको कुरा हो यो। 15 गते 129 जना घाइते भएछन् प्रहरीको चाहिँ भनाइअनुसार। अस्पतालमा 57 जना छन्। जटिल शल्यक्रिया 13 जनाको भएको रहेछ। अहिले पनि उपचाररत 10 जना उपचारमै छन्। आइसियुमा मर्नु र बाँच्नुको दोसाँधमा 3 जना अस्पतालको आइसियुमा छन् र 2 जनाको मृत्यु भएको छ। र त्यहाँ प्रयोग गरिएको असुर ग्यासको बारेमा पनि प्रहरीले बचाउ गरेको छ, डिफेक्ट कि के भनेर भनेको छ, तर त्यो बाहिर आएको छ कि म्याद सकिएका त्यो असुर ग्यासका खोकाहरू आम नेपालीहरूसँग अहिले पनि छन्, त्यो राखेको छ। त्यसमा प्रहरीले झुट बोलेको भन्ने कुरा त प्रष्टै छ। प्रहरीले 58 राउन्ड गोली फायर गरेको रहेछ, त्यहाँ गोली चलाएको रहेछ 58 राउन्ड। र टियर ग्यास 746 वटा टियर ग्यास चाहिँ प्रयोग गरेको रहेछ। 192 पटक त हवाई फायर गरेको रहेछ। 2वटा पिस्तोलबाट पनि गोली चलाइएको रहेछ। र 55 प्रहरी घाइते भएको, 23 सशस्त्र प्रहरी घाइते भएको र त्यसपछि सेनालाई तिनकुनेमा उतारिएको घटना त हामीले त्यो परोक्ष र प्रत्यक्ष रूपमा हामीले त्यो देख्यौँ। अब हामी सोचौँ, अलिकति समीक्षा गरौँ है। प्रश्न के हो त भन्दा राजावादी भनिएकाहरूले अथवा दुर्गा प्रसाईले त्यस्तो कुनै बवन्डर मचाउने गरिकन, त्यस्तो कुनै ठुलो धनजनको क्षति गराउने गरिकन उनीहरूले तयारी गरेका थिए भने त्यो रोकथाम गर्नका निमित्त त्यो कार्यक्रम आयोजना गर्ने मिति तोकिनुभन्दा पहिले सिडिओ कार्यालयबाट अनुमति चाहिँ त्यो आन्दोलनकारीहरूले, त्यो आयोजक टिमले सिडिओ कार्यालयसँग अनुमति लिनुभन्दा पहिल्यै राज्यका सुरक्षा संयन्त्रहरूले त्यसको बारेमा अनुसन्धान गरेर त्यसको सम्भावित दुर्घटनाको बारेमा कसरी रोकथाम गर्ने भन्ने कुराको उनीहरूले पहिला नै तयारी गर्नु पर्थ्यो। यदि जिम्मेवार ढङ्गले उनीहरूले प्रजातान्त्रिक शासन व्यवस्था अनुसार कसैले पनि कुनै पनि विचार र आस्था राख्ने नेपालीहरूले आफ्ना मत सार्वजनिक ठाउँमा राख्ने जो विधि र व्यवस्था हुन्छ, जो मौलिक अधिकार हुन्छ, जो स्वतन्त्रता हुन्छ, त्यसलाई मद्दत पुगाउने गरिकन राज्यका संयन्त्रहरूले, सुरक्षा अङ्गहरूले त्यसको म्यानेजमेन्टमा सहयोग गरिदिने हो, शान्ति सुव्यवस्था कायम गरिदिने हो। त त्यसका निमित्त न त कुनै सम्भावित दुर्घटनाको निमित्त त्यो आन्दोलनकारी चाहिँ पक्षसँग यिनीहरूले कुनै समन्वय गरेको छ नजिकबाट, तिनीहरूसँग कुनै सल्लाह गरेको छ, अथवा के छ तपाईँहरूको तयारी, कसरी कार्यक्रमलाई अगाडि लैजाने तयारी छ, कहाँ कहाँबाट आउने हो, रुट कहाँ कहाँबाट हो, हामीले केही मद्दत गर्नु पर्यो, केही पनि भनेको छैन प्रहरीले। त्यो जहाँ जहाँबाट त्यो तिनकुनेमा आउन खोजिरहेका जो आन्दोलनकारीहरू थिए, राजावादीहरू, तिनीहरूलाई ठाउँ ठाउँमा रोकेको छ र त्यहीँ हस्तक्षेप गरेको छ। पहिलो कुरा त त्यहीँनिर पनि यो राज्यको घुसपैठ र षड्यन्त्र र यी शासकहरूको अस्वाभाविक निर्देशनका आधारमा प्रहरीले त्यहाँ हस्तक्षेप गरेको भन्ने कुरा त प्रष्ट छ। त्यो जिम्मेवार राज्यका पूर्व चाहिँ सुरक्षा अधिकारीहरूकै पनि धेरै अन्तर्वार्ताहरू आइराखेका छन् र त्यहाँ ठुलो बवन्डर मिस्टेक गर्यो प्रहरीले भन्ने कुरा आइराखेका छ। त हामीलाई के लाग्छ भने प्रहरी प्रशासनले जसरी त्यहाँ बल प्रयोग गर्यो, के त्यो स्थिति निर्माण भएको थियो त? के आन्दोलनकारीले प्रहरीहरूलाई त्यस्तो अप्ठ्यारो स्थिति बनाएका थिए कि त्यो सयौँ राउन्ड चाहिँ हवाई फायर गर्नुपर्ने, त्यत्रो 50-55 राउन्ड गोली चाहिँ हान्नुपर्ने, त्यत्रो लगभग 200 जति असुर ग्यास फायर गर्नुपर्ने, त्यस्तो कुनै कुनै त्यस्तो डरलाग्दो स्थिति त आन्दोलनकारीहरूबाट काहीँ भएको हामी त्यहीँ थियौँ, त्यो देखेनौँ हामीले काहीँ पनि। दुर्गा प्रसाई आएपछि अलिकति मास उत्तेजित भएर उनले अलिकति तडक भडक गर्नु खोजेको हो। उनलाई त त्यत्रो सुरक्षा चाहिँ संयन्त्रले त्यहीँ उनलाई च्याप्प समातेर गाडीमा हालेर लिन सक्थ्यो। मैले अघि पनि भने त्यो आन्दोलनका आयोजकहरूसँग प्रहरीले समन्वय किन गरेन? किन चाहिँ त्यो शत्रुतापूर्ण व्यवहार चाहिँ गर्यो राज्यले? राज्यका प्रहरी प्रशासनले चाहिँ त्यो आन्दोलनकारी नेतृत्वदायी भूमिकामा रहेकाहरूसँग चाहिँ किन समन्वय गर्न सकेन? त्यसलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनका निमित्त मद्दत गर्नुपर्ने प्रहरीको, राज्यका सुरक्षा अङ्गको दायित्वभित्र पर्छ कि पर्दैन? त्यस्तो गर्ने सिस्टम छ कि छैन? त्यो सिस्टम नभए पनि गर्न पर्छ कि पर्दैन? त्यो केही पनि प्रहरीबाट भएन। एकजना सुरक्षा उच्च अधिकारीले दिएको मैले एउटा अन्तर्वार्ता सुने, हामी सँगै पनि काम गर्छौँ, रिटायर एआइजी रविराज थापा ले आज एउटा अन्तर्वार्ता दिनुभएको छ एहो टेलिभिजनमा, यहाँहरूले त्यहाँ पनि गएर सुन्न सक्नुहुन्छ। कति डरलाग्दो ढङ्गले चाहिँ राज्यको तयारी रहेछ त्यो आन्दोलनलाई निस्तेज पार्नका निमित्त, त्यो आन्दोलनलाई समाप्त पार्नका निमित्त राजावादी र राष्ट्रवादी भन्नेहरूलाई चाहिँ देशको चिन्ता गर्नेहरूलाई र राज संस्थाको पक्षमा बोल्नेहरूलाई कसरी दबाउन पर्छ भन्ने ढङ्गको यिनीहरूले कस्तो रणनीति बनाएर राज्यका सुरक्षा अङ्गहरूलाई दुरुपयोग गरेका रहेछन्, त्यहाँ शक्ति प्रयोग गर्नका निमित्त कसरी अभिप्रेरित गरेका रहेछन्, कस्तो खालको निर्देशन यिनीहरूले गरेका रहेछन् भन्ने कुरा उहाँले सविस्तार यो टेलिभिजनमा पनि भन्नुभएको छ। त मलाई के लागिराखेको थियो भने मैले 15 गते बिहानको स्थिति जो मैले त्यहाँ आफ्नो ढङ्गले मैले हेरेँ, सुरक्षा अङ्गहरूको मुड जो मैले देखेँ, त्यहीँबाट पनि मलाई थाहा थियो कि आज यहाँ कुनै अप्रत्याशित ठुलो दुर्घटना हुनेवाला छ। मलाई त्यो खालको आभास मैले पाइसकेका थिएँ, किनकि मैले प्रहरी र आन्दोलनकारीहरूको नेतृत्वसँग कुनै समन्वय भएको मैले त्यहाँ देखिनँ। लडाइँ गर्नकै निमित्त राज्यका सुरक्षा अङ्गहरू नुर गिरेर त्यहाँ आएका थिए। उनीहरूको त्यो सुरक्षा अङ्गको जो एउटा स्वाभिमान हुन्छ नि, जो आत्मसम्मान हुन्छ, जो एउटा राज्यको एउटा रवाब हुन्छ, त्यो थिएन उनीहरूसँग। बाध्य भएर हामी यहाँ लड्न आउनु परेको छ भन्ने टाइपको त्यो उनीहरूको त्यस्तो खालको बाहिरी चेहरा चाहिँ, बाहिरी उनीहरूको त्यो आवरण चाहिँ त्यस्तो देखिन्थ्यो। त पछि घटनाले पनि त्यो कुरा पुष्टि गरेको छ। त्यसो भएको हुनाले समग्रमा चाहिँ पार्टीका नेताहरूले यति ठुलो अपराध गरे तिनकुनेमा, राज्यको शक्ति दुरुपयोग गरेर राज्यको आन्तरिक सुरक्षा व्यवस्था हेर्ने प्रहरीलाई जनताको नजरमा कहिल्यै पनि काम नलाग्ने गरिकन एउटा गुन्डाहरूको, दलका गुन्डाहरूको संरचना जस्तो, राज्यको संरचना जस्तो, जनताको प्रहरी के अरे जनताको सुरक्षा गर्ने प्रहरी सङ्गठन जस्तो होइन कि पार्टीका नेताहरूले चलाएको सरकारको गुन्डा, हतियारबद्ध एउटा गुन्डागर्दी गर्ने संस्थाको रूपमा त्यहाँ दुरुपयोग गरेको देखियो। त त्यस्तो आन्दोलनको बेलामा चेन अफ कमान्डका आधारमा चल्छ प्रहरी, प्रहरीको आइजिपी, आदेश समग्र प्रहरीले सुन्छ, त्योभन्दा अगाडि या कुन चाहिँ जिल्ला अथवा उसमा हुन्छ त्यो सिडिओको कुरा सुन्नुपर्ने हुन्छ, गृहको कुरा सुन्नुपर्ने हुन्छ, गृहमन्त्रीको, गृह सचिवको हुँदै प्रधानमन्त्रीसम्मका संयन्त्रहरूले काम गरेको हुन्छ। कहाँ कस्तो बेलामा कसरी बल प्रयोग गर्ने भन्ने कुराको पनि त्यो एउटा चेन अफ कमान्ड हुन्छ। त्यसका आधारमा सुरक्षा अङ्गहरूलाई अप्ठ्यारो पर्यो भने सुरक्षा अङ्गले आन्दोलनलाई नियन्त्रणभन्दा बाहिर गएको स्थिति ठान्यो भने अथवा सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू हताहत हुने, मारिने स्थिति निर्माण भयो भने त्यो बेलामा बल प्रयोग गर्न पाउँछ, गोली चलाउन पाउँछ, उसले सकेको गर्ने उसलाई अधिकार हुन्छ। त्यसो भएर नै उसलाई बन्दुक बोकेर हिँड्न दिएको हुन्छ राज्यले र आम दुनियाँले पनि त्यसलाई सहज ढङ्गले स्वीकार गरेका हुन्छन् कि बन्दुक बोक्ने अधिकार प्रहरीलाई हुन्छ भनेर। त कुनै पनि चेन अफ कमान्डले काम गरेको त्यहाँ देखिएन। हिजो त्यो प्रहरीको त्यो कुरा सुन्दाखेरि कता कता हाँसो उठ्ने टाइपको, त प्रहरीको त आफ्नो पनि उसको संयन्त्रको अथवा उसको आफ्नो संरचनाको आदेश सिडिओको सुन्नुपर्ने होला, गृहको सुन्नुपर्ने होला, हैन, गृहमन्त्रीको सुन्नुपर्ने होला, गृह सचिवको सुन्नुपर्ने होला। तर आइजिपी अथवा पुलिसको जो कमान्ड छ, जसले त्यो तिनकुनेमा सुरक्षा अङ्गलाई जसले खटाएको छ, त्यो सशस्त्र जनपद प्रहरी जो देखिने एउटा संरचनाको रूपमा उनीहरू जो जनताका बिचमा गएका छन्, तिनीहरूलाई कमान्ड कसले गरिराखेका थियो? उसले जनतासँग समन्वय गर्नुपर्छ कि पर्दैन? त्यो आन्दोलनकारी नेतृत्व चाहिँ दायी भूमिकामा रहेकाहरूसँग समन्वय गरेर मिलेर हामीले शान्तिपूर्ण ढङ्गले यसलाई सम्पन्न गरौँ है भनेर समन्वय गर्नुपर्छ कि पर्दैन? उनीहरूले त्यो नैतिक जिम्मेवारी उनीहरूले लिनुपर्छ कि पर्दैन? यति ठुलो बवन्डर मचाएर यो सिडिओ बसिराखेको छ कुर्सीमा, त्यसले राजीनामा दिनुपर्छ कि पर्दैन? नैतिकताको आधारमा त्यसले राजीनामा दिनुपर्ने हो कि होइन? यो पुलिसको आइजिपीले राजीनामा दिनुपर्ने हो कि होइन? त्यो गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो कि होइन? त्यो प्रधानमन्त्रीले भड्काएर यो व्यवस्थाका विरुद्ध आउनेहरूलाई बाघ झम्टिए चाहिँ झम्टिन जानु भन्ने त्यो प्रधानमन्त्रीलाई राजीनामा दिनका निमित्त जनताले भन्नुपर्ने हो कि होइन? कुनै जिम्मेवार निकाय छ कि छैन नेपाल? यस्तो खालको गुन्डा राजलाई लोकतन्त्रको आवरणमा जो अपराध गरिएको छ, यो जघन्य अपराध हो। यसको छानबिन नेपालबाट हुन सक्दैन, अब सम्भवै छैन। मानवाधिकारवादी भनिएका अपराधीहरू कहाँ गए? म तिनीहरूलाई अपराधी भन्छु। विदेशीहरूको पैसा खाएर आफ्नी श्रीमतीका सारी फेर्ने यी अपराधीहरू मानवाधिकारवादीको खोल ओढेर यिनीहरूले त्यो युद्धको बेलामा देशभरि यिनीहरू डुलिराखेका थिए। त त्यहाँ एकजना मानवाधिकारवादी पनि हामीले देखेनौँ। त्यो राष्ट्रिय मानवाधिकार आयोग भन्ने चाहिँ दलका नेताहरूका चाहिँ कारिन्दाहरू गएर बसिराखेका छ, अहिलेसम्म त्यो राष्ट्रिय मानवाधिकारले बोलेको छैन। कस्तो देश बनाएको यो? यस्तो यस्तो अपराधिकहरूले चाहिँ चलाउने राज्य व्यवस्था पनि त्यो लोकतान्त्रिक हुन्छ, त्यो जनताको हुन्छ। अनि नेपाली जनताले यो विधि र व्यवस्था भएन हामी राज संस्थामा फर्किन्छौँ भन्दाखेरि यस्तो चाहिँ जङ्गली युगको जस्तो दमन गर्न पाइन्छ जनतामाथि? राजावादी राष्ट्रवादी भन्नेहरूको देश होइन यो। के खोजेको यिनीहरूले? यसले मुलुकलाई अब सही बाटोतर्फ लैजान सजिलो छैन, हुँदैन। म यो किन भनिराखेको छु त भने शासकहरू नै अपराधिक चरित्रबाट नेपाली जनतामाथि शासन गरिराखेका छन्। यिनीहरूले कानुन, संविधान, विधि विधान त यिनीहरूको देखाउने दाँत मात्र हो। दलका नेताहरूले जे भन्छन् त्यो गर्छन् यिनीहरूले। मैले त्यो अघि एकजना त्यो डिआइजी रविराज थापाकै शब्दलाई सापट्टि लिएर भन्ने हो भने पुलिस त अहिले कस्तो रहेछ भने त्यो राष्ट्रको पुलिसै होइन रहेछ। बाध्य भएर हामीले भन्नुपर्ने स्थिति निर्माण भयो। त्यहाँ काङ्ग्रेसले बनाएका पुलिस, एमाले बनाएका पुलिस, माओवादीले बनाएका पुलिस, अनि ती पुलिसले राष्ट्रको काम गर्छन् कि जनताको सुरक्षा गर्ने काम गर्छन् कि तिनले पार्टीको हितमा काम गर्छन्? त्यहीबाट प्रश्न हो नि। त्यसो भएको हुनाले यो प्रहरी सङ्गठनमाथि गम्भीर प्रश्न उठ्छ। अब विगत युद्धको बेलामा मैले देखेको छु, त्यति बेला त त्यो पञ्चायतकै राजाहरूले नै पञ्चायतमा बनाएका, पञ्चहरूले बनाएका प्रहरीहरू थिए। तैपनि त्यो 5-7 वर्षमा यी पार्टीका नेताहरूले प्रहरीभित्र त्यस्तो एउटा राजनीतिक घुसाइसकेका रहेछन्, राजनीतिकरण गरिसकेका रहेछन्। त्यो 6 वर्षभित्रमै त्यो गाउँमा गएको प्रहरीहरूकै चाहिँ त्यो अत्याचारका कारण, त्यो व्याभिचार र दुराचारका कारण, त्यो अस्वाभाविक आँखा बन्द गरेर जनतामाथि गरिएको दमनका कारणले माओवादी आन्दोलन चर्किएको थियो। माओवादीप्रति वितृष्णा चाहिँ जागेका मानिसहरू पनि सुरक्षाको लागि यो प्रहरीको अत्याचार सहन नसकेर, प्रहरीको दमन सहन नसकेर माओवादी भएका थिए नेपालीहरू। गोठालाहरू पनि माओवादी भएका थिए है, बालबच्चाहरू पनि त्यो गाउँमा बस्न नसक्ने स्थिति बनाइदिएर चाहिँ माओवादीमा छिराउने जबरजस्ती चाहिँ यो राज्यको दमनको कारणले, प्रहरीको दमनको कारणले त्यो कुरा भइरहेको थियो। हामीले आफ्ना आँखाले देखेका थियौँ त्यो कुराहरू। त्यसो भएको हुनाले नेपालको प्रहरी सङ्गठनले यो 2-3 दशकमा जुन भूमिका खेल्यो, आन्तरिक शान्ति सुव्यवस्था कायम राख्ने सवालमा उसले तटस्थ ढङ्गले जस्तोसुकै सरकार आए पनि, जस्तोसुकै गृहमन्त्री आए पनि आफ्नो प्रहरीको दायित्व के हो राष्ट्रप्रतिको, त्यो दायित्वभन्दा हामी बाहिर जाँदैनौँ। हामी तपाईँहरूको कुरा कति सुन्ने कति नसुन्ने त्यो हाम्रो आफ्नो ठाउँमा छ, तर जनताको अहित हुने काम हामी गर्दैनौँ। जनतासँग हाम्रो सम्बन्ध बिग्रियो भने, यो संस्थामाथि प्रश्न उठ्यो भने हामीलाई गाह्रो हुन्छ। कुनै एकजना आइजिपीले भन्यो, कुनै एकजना डिआइजीले भन्यो, कसैले पनि भनेन। यी गुलामहरू दलका नेताहरूका चाहिँ गोडामा स्वाभिमानको भेटी राखेर जनतालाई गोली बर्साउने यी गुलामहरूको संस्थामाथि प्रश्न उठ्छ नि त। अब मैले यो बाध्यतावश भनेको, किनकि त्यो गतिविधि जे देखिँदैछ, जे देखियो यो 3 गते के अरे यो तिनकुनेमा 15 गते प्रहरीले जुन ढङ्गको जबरजस्ती आन्दोलनकारीलाई भड्काउने काम गर्यो, त्यो गम्भीर प्रकृतिको अपराध गर्यो भन्ने कुरा त त्यो अब छरपष्ट भइसक्यो। त त्यहाँ कसरी त्यो हिंसा भड्कायो त प्रहरीले भन्ने कुरा त्यो अगाडि 14 गते, 13-14 गतेदेखि नै यिनीहरूले त्यो तयारी गरिसकेका रहेछन्। राज्यका सुरक्षा अङ्गहरूले त्यहाँ गएर कहाँ बस्ने, कहाँबाट चाहिँ स्थितिलाई चाहिँ भड्काउन सकिन्छ, कहाँबाट असुर ग्यास हान्ने, कसको घरमा जाने गएर बस्ने, कसको छतमा बस्ने, कहाँ हान्ने, के गर्ने भन्ने कुरा त्यो सबै तयारी यिनीहरूले पहिला नै गरिसकेका रहेछ। र त्यो एकजना दुईजना विद्यार्थी, एकजना बहिनी र एकजना चाहिँ दाई, त्यो अहिले के अरे अस्पतालमै छन् उनीहरू, आफ्नो घर जान लागेका त्यो कोटेश्वरभन्दा उतापट्टि गल्लीभित्र पनि उनीहरूलाई हानेर घाइते बनाइदियो। होइन, कस्तो आँखा बन्द गरेर त्यो अमानवीय एउटा राक्षसी रूपमा प्रहरी चाहिँ सडकमा आएको रहेछ, त्यो आन्दोलन दबाउन आएको रहेछ भन्ने कुरा त त्यहीँबाटै पनि प्रष्ट हुन्छ नि। त यिनीहरूले कस्तोसम्म गरेको चाहिँ देखियो भने त्यो त बाहिर वर्दीमा देखिएका प्रहरीहरूको मात्रै कुरा गरिराखेका छैन मैले, त्यहाँ त बिना वर्दीका सिभिलमा पनि हतियारबद्ध दस्ताहरू त्यहाँ खटाइएको रहेछ।